बतास कुद्छ र पो लहरा छहरा वनफुलहरू रमाउँछन्, बतास उड्छ र पो लेक बेसी पहराहरू सुसाउँछन्। कहिले मितेरी गाँस्छ यसरी बतास, कहिले हुन्डरी जगाउँछ, पसिना सुकाई भरिया दाईको आलस्य भगाउँछ। तर को आयो साँझमा पाहुना आँखीजालबाट हेर्न पाइयो, बिहानी घामको पहिलो झुल्को ओछ्यानबाटै छुन पाइयो। आहा आहा आँखीजाल हुँदै जस्तो त्रासमा पनि संसार चिहाउन पाइयोस्, आँखीजाल हुँदै जस्तो त्रासमा पनि संसार चिहाउन पाइयोस् र निचोर्दै मान्छेको धड्किरहेको मुटु खेलिरह्यो होली प्रत्येक साल। यसपालि भने म पनि खेल्दैछु होली, दलेर कालो अबिर सिङ्गो सभ्यताको निधारभरि। दराजबाट निकालेर पढेका पुस्तक, प्रिय लेखकहरूको हस्ताक्षर भएको नोटबुक, प्रमाणपत्र, ब्याच, मेडल, कलम, क्यानभास र फुलदानी सबै लैजान्छु भन्ने सोचेको थिएँ सुटकेसमा। सानो संसार अटाउँछु भन्थेँ, केही अटेन सुटकेसमा। Thank you. गाई बाख्रा कहाँ पुगिसके, गाई बाख्रा कहाँ पुगिसके, गोठालो बाँसुरीमै हराउँछ। बिचराको नजिकमा पुगिने गाउँ छैन, बटुवा पो रोकियो चौतारीमा, बतासको रोकिने ठाउँ छैन। Thank you.
बेलायतको बसाइ कस्तो भयो अलिकति बताउन।
समग्रमा भन्नुपर्दा बेलायतमा नेपालीहरूको जनसङ्ख्या बढेको छ, नेपाली समुदाय बढिरहेको छ। त्यस हिसाबले भन्नुपर्दा आफ्नो काम पढाइ बाहेक कार्यक्रमहरू हुने, चाडपर्व मनाउने र नेपाली भाषा संस्कृतिको लागि त्यहीँ बसेर पनि केही काम गर्ने अवसर पाइयो, खुसी छु।
त्यहाँ चाहिँ अब जस्तो तिमी पत्रकार होइन, कवि, त्यहाँ साहित्यकार पत्रकार कतिको भेटिने रहेछन्?
त्यो चाहिँ निकै नै कम। यद्यपि अघि नै मैले भने नेपाली समुदाय बढ्दै जाँदाखेरि पत्रकारिताको अवस्था पनि त्यहाँ राम्रो छ। अहिले करिब 9-10 वटा अनलाइन, विगतमा त्यहाँ चाहिँ प्रिन्टेड पत्रिकाहरू पनि निस्किन्थ्यो, त्यो हिसाबले हेर्दा बढिरहेको छ। त्यसबाहेक भाषा साहित्यको कुरा गर्नु भन्नुपर्दाखेरि हामी साहित्यकारको जन्मजयन्ती मनाउनेदेखि लिएर अरू नाचगानका कार्यक्रम, अरू सांस्कृतिक कार्यक्रम, दसैँ तिहार लगायत अन्य चाडपर्व पनि मनाउने क्रम एकदमै बढेको छ।
अहिले बेलायतबाट नेपाल आउनुको मुख्य उद्देश्य के हो?
मेरो मुख्य उद्देश्य भनेको यही मेरो पहिलो कविता सङ्ग्रह प्रकाशन गर्ने र मेरो आफ्नो केही पढाइको कामहरूले।
ओके, कविता प्रकाशन हुँदैछ, यो कविताको बारेमा, कविताको शीर्षक के हो किताबको?
मेरो किताबको शीर्षक त्यसरी त कहिल्यै सोचिएन भन्ने छ र त्यही नामको कविता पनि यसभित्र छ।
त्यहाँ चाहिँ कतिवटा कविताहरू छन्?
जम्मा विगत 10 वर्षमा मैले लेखेको 50 थान, 50वटा कविता त्यहाँ छ।
10 वर्षको यो जर्नीमा होइन, यो कविता लेख्ने क्रममा सबभन्दा बढी मन परेको कविता कुन हो? आज अलिकति त्यो सुनौ।
त्यसरी छुट्याउनु त अलिक गाह्रै पर्छ। सबै कविता आफूलाई त राम्रै लाग्छ, तर पढ्नेहरूले बढी यो मन पर्यो अथवा कसलाई कुन मनपर्छ, धेरैजनाले मन पराएको भन्ने चाहिँ थाहा हुन्छ।
ल एउटा सुनौ अलिकति, कुन छ?
हस्, कविताको शीर्षक छ कालो अबिर। कालो अबिर। यसपालि म पनि खेल्दैछु होली, दलेर कालो अबिर जल्लादहरूको चेहरामा। उसो त इन्द्रेणीहरू मन नपर्ने कहाँ हो र मलाई, घमाइलो दिन र फुलबारी मन नपर्ने कहाँ हो र मलाई, तर मेरै गुराँसको लाली चोरेर मेरै फुलबारीमा तेजाब फ्याँकेर तिमीले उत्सव पो मनायो प्रत्येक साल। सहेर बसेथेँ जसोतसो, तिमीले मसाल फाल्यौ मेरै आँगनमा, मौलो राख्यौ मेरै आँगनमा, र निचोर्दै मान्छेको धड्किरहेको मुटु खेलिरह्यो होली प्रत्येक साल। यसपालि भने म पनि खेल्दैछु होली, दलेर कालो अबिर सिङ्गो सभ्यताको निधारभरि। धन्यवाद।
अलिक क्रान्तिकारी जस्तो लाग्यो।
यो मैले होलीको बेलामा लेखेको थिएँ, अलिकति पोलिटिकल कविता नै हो।
अनि यहाँ चाहिँ अब शीर्षक सुन्दाखेरि चाहिँ अलिकति प्रेम भाव झल्किने खालको जस्तो लाग्थ्यो होइन, जस्तो यो पोलिटिकल कविता सुन्यौँ पहिलो कविता नै, अब अर्को चाहिँ अलिकति प्रेम झल्किने खालको सुन्नु पर्यो।
हुन्छ, मूलत यसमा 5वटा भाग छन् र त्यसमध्ये एक भाग चाहिँ सामाजिक राजनीतिक। मलाई के लाग्छ भने हामी जीवनसँग नजिक हुँदै जाँदा पनि हामी आफ्नो समाज र राजनीतिसँग हामी जोडिएका छौँ, हामी उम्किन पाउँदैनौँ। त्यसैले समाज राजनीतिसँगको कविता छन्, तर थोरै छन्, बढी जसो चाहिँ जीवनसँग नै सम्बन्धित कविताहरू छन्। कविता आँखीजाल। आँखीजाल सानो छ, तर यसैबाट संसार चिहाउन सकिन्छ। घरका ठुला ठुला ढोकालाई अहङ्कारको खापाले बन्द राखेका छन्। घरका बुट्टेदार झ्यालका सिसालाई रङ्गमञ्चमा जस्तै पर्दाले छोपेका छन्। थुनिएको छ घर, चारैतिर थुनिएको छ। तर को आयो साँझमा पाहुना आँखीजालबाट हेर्न पाइयो, बिहानी घामको पहिलो झुल्को ओछ्यानबाटै छुन पाइयो। आहा आहा आँखीजाल हुँदै जस्तो त्रासमा पनि संसार चिहाउन पाइयोस्, आँखीजाल हुँदै जस्तो त्रासमा पनि संसार चिहाउन पाइयोस्, जस्तो याममा पनि क्षितिज निहार्न पाइयोस्। चाहन्छु एउटा सानो आँखीजाल तिम्रो मनमा पनि भइदियोस्। Thank you.
अरे वाह, कस्तो यो चाहिँ कहिले लेखेको कविता हो?
यो केही वर्ष अगाडि म भक्तपुरमा गएको थिएँ। भक्तपुर त धेरै सुन्दर सहर काष्ठकलामा, र त्यहाँ त्यस्तै सुन्दर आँखीजालहरू म भित्र बसेर यसो हेरेको, बाहिर सबै देखिन्छ, बाहिरबाट भित्र केही पनि देखिँदैन, तर भित्रको सानो आँखीजालबाट त्यो घाम लागेको बेलामा त्यो दरबार यति राम्रो देखिन्छ भक्तपुर। अनि मैले त्यहीँ लेखेको।
त्यहीँबाट त्यो जुर्यो फुर्यो होइन।
हजुर, फुर्यो त्यहीँ लेखेको।
अनि बेलायत बसेर चाहिँ कविता लेखियो कि लेखिएन?
लेखेँ, तर अलिकति कम भएको छ। बेलायत बसेर लेखेँ। जस्तो बेलायत बसेर लेख्नेको मलाई त पहिलो सुरुमा त त्यहाँको मौसमले पनि प्रभावित पार्यो। एकदमै चिसो मौसम भएको हुनाले, मैले चिसो भएको हुनाले हाम्रो लेकहरू सम्झेँ, हाम्रो हिमालहरू सम्झेँ। अनि त्यसबाहेकको अरू कुरा भनेको अलिकति बढी हरियाली छ, अनि आफ्नो देशको हरियाली पनि सम्झेँ। अलि बेलायत बसेपछि चाहिँ बढी त्यसरी चाहिँ अलिकति आफ्नो देश बढी सम्झेर नै लेखियो, जे भोगियो त्यही।
ल एउटा सुनौ, बेलायतमा लेखेको कविता।
हुन्छ, त्यो चाहिँ मैले बेलायतमा नै लेखेको थिएँ र त्यसलाई पुरा चाहिँ अस्ति मैले प्लेनमा, हवाईजहाजमै त्यो कविता पुरा गरेँ। कविता सुटकेस। के के न अटाउँछु भनेको थिएँ सुटकेसमा, केही अटेन। बुबाको पल्टन हुँदाको पुरानो तास फोटो, आमाले यही हिउँदमा बुन्नु भएको स्वेटर, दिदीले लगाइदिएको गलबन्दी र तिमीले दिएको बुट्टे रुमाल सबै राख्छु सोचेको थिएँ सुटकेसमा। दराजबाट निकालेर पढेका पुस्तक, प्रिय लेखकहरूको हस्ताक्षर भएको नोटबुक, प्रमाणपत्र, ब्याच, मेडल, कलम, क्यानभास र फुलदानी सबै लैजान्छु भन्ने सोचेको थिएँ सुटकेसमा। झन्डा र हिमालको फोटो खाँदा खाँद गरेर भए पनि अटाउँछु भनेको थिएँ। मेरो सानो संसार अटाउँछु, जसरी भए पनि अटाउँछु सोचेको थिएँ। तर केवल स्मृतिको पोको, वियोगको बाँसुरी धुन र फेरि भेट्ने बाचा मात्रै अटायो सुटकेसमा। सानो संसार अटाउँछु भन्थेँ, केही अटेन सुटकेसमा। Thank you.
पुरानो कविता सुनाउनु पर्यो भने चाहिँ
अनि पुरानो कविता सुनाउँदाखेरि त मैले विगत 8-9 वर्ष अगाडि लेखेको कविताहरू सुनाउँछु।
सुनाउँ एउटा।
कविता छोटो कविता छ, जिन्दगीमा। धेरै वर्षपछि एउटा पुरानो पुरानो मित्र भेट्दा पनि नयाँ खबर केही बताउनै सकिएन जिन्दगीमा। धन्यवाद। बतासको लय। हामी पहाडमा जन्मेको, पहाडको बतास सम्झेर ठोकिँदै ठोकिँदै बटुवाको छातीमा लर्काउँदै वृक्षका डालीहरू लैबरी खेल्दैछ बतास। बतास कुद्छ र पो लहरा छहरा वनफुलहरू रमाउँछन्। बतास उड्छ र पो लेक बेसी पहराहरू सुसाउँछन्। कहिले मितेरी गाँस्छ यसरी बतास, कहिले हुन्डरी जगाउँछ, पसिना सुकाई भरिया दाईको आलस्य भगाउँछ। गाई बाख्रा कहाँ पुगिसके, गाई बाख्रा कहाँ पुगिसके, गोठालो बाँसुरीमै हराउँछ। बिचराको नजिकमा पुगिने गाउँ छैन, बटुवा पो रोकियो चौतारीमा, बतासको रोकिने ठाउँ छैन। Thank you.